उसले त्यो हात्तीको वरिपरि घुमेर चारैतिरबाट खान खोज्यो, तर हात्तीको छाला चाम्रो र बाक्लो भएकोले उसले कतै पनि टोक्न, चिथोर्न वा छालालाई च्यात्न सकेनछ। उसले त्यो हात्तीको मासु खान कोसिस गरिरहेको थियो र सकिरहेको थिएन। त्यसै बेला उसले सिंहको आवाज सुनेछ। यसो हेऱ्यो, सिंह त्यतैतिर आउँदै रहेछ। उसलाई बडा पिर पर्यो, यो मासु एक्लै खानलाई खोजेको निकै दिनको खाँचो टर्थ्यो, यो सिंह आएर खाइदिने भयो भनेर उसलाई पिर परेछ। अनि उसले सिंहलाई रणनीतिक रूपले हटाउने विचार गरेछ। जब सिंह नजिक आयो, उसले दुई हात जोडेर घुँडा टेकेर टाउको भुइँमा राखेर भनेछ, हे महाराज, तपाईँ यस जङ्गलको अधिपति हुनुहुन्छ, सारा जीवको संरक्षक हुनुहुन्छ, म तपाईँको एउटा सिपाही हुँ। मैले यो तपाईँका लागि यो हात्तीको मासु संरक्षण गरेर राखेको छु, यसलाई कृपापूर्वक ग्रहण गर्नुहोस् भनेर सिंहलाई भनेछ। सिंहले पनि यसो सोच्यो, आफूले अर्काले मारेको चिज त खाँदैन अथवा खान्न। त्यसैले उसले स्याललाई भनेछ, हेर स्याल, म अरूले मारेको मासु खान्न, त्यसो हुनाले तिमीले मलाई श्रद्धा भक्तिपूर्वक चढाएको यो चिज तिमीलाई नै दिन्छु, तिमी नै ग्रहण गर भनेछ। त्यस पछाडि स्यालले खुसी हुँदै भनेछ, वीरहरूले, महापुरुषहरूले चाहिँ अर्काको भोजन ग्रहण गर्दैन, यो एकदम राम्रो कुरा भन्नुभयो, म हजुरले भनेको कुरालाई सिरोपर गर्छु भनेछ। त्यस पछाडि सिंहले त्यो हात्ती त्यहीँ छोडेर, स्याललाई छोडेर त्यहाँबाट बाहिर लागेछ। सिंह हिँडेपछि स्यालले फेरि त्यो हात्ती खाने कोसिस गर्यो, तर सकेन। उसले कोसिस गरिरहेको बेला बाघको गर्जन सुनेछ। यसो हेरेको बाघ त्यहाँ आउँदै रहेछ। बाघ आउन साथ उसले भनेछ, हेर्नुहोस् बाघ मामा, यो सिंहले चाहिँ यो हात्ती मारेर छोड्नु भएको छ, उहाँ अहिले स्नान गर्न जानुभएको छ, स्नान गरेर आएपछि खाने भन्नुभएको छ। यदि यो हात्तीको मासु कसैले खान कोसिस गर्यो भने तैँले रोक्नु र टेरेन भने त्यसको नाम ठेगाना जात सबै चाहिँ सङ्कलन गरेर राखिराख्नु, म आएपछि त्यस जीवको चाहिँ म यो जङ्गलबाट सारा वंश विनाशै गर्छु भन्नुभएको छ, खानुहुन्छ भने खानुहोस् भनेछ। अब बाघ सिंहदेखि त डरायो। त्यसो हुनाले उसले स्याललाई अनुरोध गरेछ, हेर स्याल भान्जा, सिंहलाई म यहाँ आएको कुरा कुनै हालतमा नभन्नु, म यहाँबाट नखाइकन जान्छु भनेछ र बाघ पनि त्यहाँबाट लागेछ। बाघ हिँडेपछि स्यालले फेरि हात्तीको मासु खाने कोसिस गर्यो, तर उसका दाराले हात्तीको मासु कोट्याउन पनि सकेन। बडा सङ्कट परिरहेको थियो। त्यही बेला एउटा चितुवा आएछ। उसले यसो विचार गर्यो, अब यो चितुवालाई नै यो हात्तीको मासु खाने योग्य बनाउन लगाउनु पर्यो भन्ने विचार गरेछ। जब चितुवा नजिकै आएछ, उसले भनेछ, ए चितुवा भान्जा, कति लामो समय पछाडि आउनुभयो, लु आउनुहोस्, आज मेरो आतिथ्यता ग्रहण गरिदिनुहोस्। यो सिंहले मारेर छोडेको हात्ती छ, सिंह स्नान गर्न गएको छ, सिंह आउन्जेल तपाईँ यो हात्तीको मासु खाएर आफ्नो क्षुधा पुरा गर्नुहोस् र मेरो आतिथ्यतालाई पनि ग्रहण गरिदिनुहोस् भनेछ। चितुवा त सिंहको नाम सुन्दै डराइहाल्यो। अनि उसले भनेछ, होइन मामा, कुनै हालतमा हुँदैन, यो सिंहले मारेको शिकार रहेछ, जानी जानी कसैले आफ्नो काल निम्त्याउँदैन, त्यसैले म खान्न भनेछ। त्यस पछाडि स्यालले भनेछ, सिंहको अगाडि किन खानु पर्यो, सिंह ऊ त्यहाँ नुहाउन गएको छ, म सिंह आएको नआएको हेर्छु, तपाईँ खाँदै गर्नुहोस्, जब सिंह आउँछ, सिंह आएपछि म तपाईँलाई सङ्केत गर्छु, त्यस पछाडि तपाईँ भाग्नुहोला। त्यसो भनेपछि चितुवाले हात्तीको मासु धमाधम खान सुरु गर्यो। स्याल आफूले अर्कातिर हेरे जस्तो गरेर चितुवाले कति खान्छ भनेर हेरिरहेको थियो। जब चितुवाले हात्तीको चाहिँ छाला छेडेर च्यातेर मासु निकाल्यो, त्यस पछाडि स्यालले सोच्यो अब पनि छोडिदियो भने त यो चितुवाले भयभरको सबै मासु सक्छ। त्यस पछाडि उसले भनेछ, भान्जा सिंह आयो, भाग्नुहोस् भाग्नुहोस्। स्यालले डर देखाइदियो। सिंह भनेपछि चितुवा भाग्ने भइहाल्यो। स्यालले त्यो भनेको सुनेर चितुवा चाहिँ त्यहाँबाट टाप कसेछ। अब चितुवाले डराई नङ्ग्राई गरिसकेपछि हात्तीको मासु स्यालले खान सक्ने अवस्थामा गएको थियो। उसले त्यसका भक्षणकर्ता सबैलाई पहिले भगाइसकेको थियो र खाने योग्य पनि बनाइसकेको थियो। त्यसैले उसले मजाले धेरै दिनसम्म त्यो हात्तीको मासु खाएछ। कथा सकियो। यस कथाले बाठो जीवले जस्तोसुकै परिस्थितिबाट पनि आफ्नो आवश्यकता पुरा गर्छ। मान्छेमा पनि त्यो गुण हुन्छ। मान्छेले पनि धैर्यतापूर्वक काम गर्यो भनेदेखि जस्तोसुकै परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्छ भन्ने शिक्षा दिन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला फेरि।